आकाशैको कालो बादलले किसान दाजुभाइलाई यति बेला अत्याइरहेको अवस्था रहेको छ। खेतबारीमा थेसर लगाएर थुपारिएको र गाईबस्तुले नखाने बताई परालको खेर जाने छ्वालीहरू चाहिँ यति बेला किसान दाजुभाइले गाउँघरमा आगो बालिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, आकाश कालो हुँदै गएको छ। पानी पर्ला कि हुस्से आउला भन्ने सोचमा किसान दाजुभाइ दिदीबहिनी रहेका छन्। सबैजनाले हेर्न सक्नुहुन्छ, गाउँघरमा चाहिँ यो धान पाकिसकेपछि खेतबारीहरू काहीँ काहीँ जोतिएको अवस्था छ, काहीँ काहीँ भने तोरी मुला लगायतका सागसब्जी जन्य तरकारी बालीहरू छरिएको अवस्था रहेको छ। सबैजना हेर्न सक्नुहुन्छ। यहाँ उत्तरतर्फ भने खेर गइरहेको परालको काम नदिने टुक्राहरूलाई जलाउने काममा किसान दाजुभाइ दिदीबहिनीहरू व्यस्त देखिनुहुन्छ भने यहाँबाट उत्तरतर्फ देख्न सक्नुहुन्छ बाँसघारीको झाङ झ्याम्म परेको छ। त्यसै गरी यो चाहिँ मसलाका रुखहरू रहेका छन्, साथै रङकाठका रुखहरू पनि। भने यति बेलै आकाश चाहिँ यस्तो देखिएको छ। सबैजनाले हेर्नुहोला, पानी पर्छ कि हुस्से आउँछ, किसानहरू दोधारमा छन्। भर्खरै मात्रै खेतबारीमा रोपिएको मकै र तोरी र रोपिएका आलुका बोटहरू उम्रिन नपाई कतै टाल्ने त होइन, कतै कुहिने त होइन भन्ने चिन्तामा किसान दाजुभाइ दिदीबहिनी रहेका छन्। चिन्ता नगर्नु होला, पानी पर्न सक्ने सम्भावना एकदमै न्यून भन्न सक्छौँ हामी। यहाँ चाहिँ खेतबारीमा धान काटिसकेपछि यो धान चाहिँ लडेको थियो। यो धान लडेको हुनाले यो धानको फेदहरूलाई नल चाहिँ लामो लामो पारेर काटेर छाडेको अवस्था रहेको छ। यो लामो लामो नलले चाहिँ मलको पनि काम गर्ने गर्दछ। र यहाँबाट दक्षिणतर्फ चाहिँ G9 केरा खेती लगाइएको छ। जेबी याक्थुम्बा लिम्बूले उहाँले विगत लामो समय वैदेशिक रोजगार हङकङमा बसेर फर्केर आइसकेपछि G9 केरा खेती लगाउनु भएको हो। उहाँले करिब यो केरा खेतीको लागि करिब 1.5 लाख रुपियाँदेखि 2 लाख रुपियाँ लगानी गर्नुभएको छ। यति बेला पश्चिमबाट घाम चाहिँ पूर्वतर्फ आइरहेको अवस्था रहेको छ। मङ्सिरको महिना रहेको छ। किसान दाजुभाइ दिदीबहिनीहरू धैर्य गर्नुहोला। बाला चतुर्दशी मेला पनि नजिकै आइरहेको छ। घाम झुल्किँदाखेरिको अवस्था र अस्ताउँदाखेरिको अवस्था चाहिँ यस्तो छ। यो चाहिँ अस्ताइरहेको अवस्था हो। आजभोलि खेतबारीमा किसान दाजुभाइ दिदीबहिनीलाई विषादीको प्रयोग नगर्न र गाईबस्तुकै गोबर मलकै प्रयोग गर्न चाहिँ हामीले विभिन्न कार्यक्रममा जानकारी दिँदै आइरहेका छौँ। माटो अन्तिम अवस्थामा रहेको छ। विषादीको कारणले खेतबारीमा विषादीको प्रयोगको मात्रा बढ्दै जाँदा हामीलाई रोगहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यसतर्फ सबै सधैँ सधैँ सबै सबै सजग र सावधान र जागरुक बन्न पनि खाँचो देखिएको छ। यहाँ देख्न सक्छौँ हामी केरा खेतीबाट पश्चिमतर्फ चाहिँ रङकाठ जातका बिरुवाहरू रोपिएको छ। र यो केरा खेतीमा चाहिँ प्रशस्त मात्रामा यति बेला किसान दाजुभाइ दिदीबहिनीले पालेका गाईबस्तुलाई आवश्यक पर्ने घाँसहरू पनि उम्रिएको अवस्था रहेको छ। यो चाहिँ G9 केरा खेती हो। यतातर्फ ड्याम्मसँगले गाईबस्तुको लागि दुधालु घाँस रोपिएको छ। यहाँ हामी हेर्न सक्छौँ आज कार्यक्रम गाउँघरमा। र यो खेतबारी चाहिँ चिसै रहेको छ।
यो खेतबारीमा धान रोपिसकेपछि यहाँका किसान दाजुभाइ दिदीबहिनीले लगाउने अर्को अन्नबाली हो मकै बाली। समय मौका अनुसार खेतबारीको माटोमा परिवर्तन गरिँदै गरेको अन्नबाली रोप्ने तरिका पनि किसान दाजुभाइ दिदीबहिनीलाई जानकारी छ। समय परिवर्तनशील छ, व्यक्ति पनि परिवर्तनको खाँचो देखिएको छ। आज विषादीको कारणले मानव स्वास्थ्यमा पर्दै गइरहेको असरप्रति किसान दाजुभाइ दिदीबहिनीहरू सचेत हुन पनि आवश्यक रहेको छ। हाम्रो खेतबारीको माटो अन्तिम अवस्थामा रहेको छ। अन्तिम अवस्थामा पुगेको माटोको उर्वरा भूमिलाई पुनर्जागृति गराउन र पुनर्स्थापना गर्न र पुनर्जन्म गराउन किसान दाजुभाइ दिदीबहिनीलाई खेतबारीमा गाईबस्तुकै गोबर मलको प्रयोग गर्न कृषि विशेषज्ञहरूको सुझाव रहेको छ। सबैजनालाई म देखाउँदैछु आज कार्यक्रम गाउँघरमा। 100% पानी पर्दैन, पानी पर्न सक्ने सम्भावना कम भइसकेको छ। र उत्तरतर्फ चाहिँ यहाँ देख्न सक्नुहुन्छ आगो बालिरहनु भएको छ किसान दाजुभाइले खेतबारीमा। पानी परेर ओसिएर चाहिँ आगो बल्दैन भनेर उहाँले चाहिँ खेर गइरहेका परालका टुक्राहरूलाई चाहिँ यसरी आगो बालिरहनु भएको देख्न सक्नुहुन्छ। भने आकाशमा बादल चाहिँ मन्द गतिले अगाडि कुदिरहेकै अवस्था रहेको छ। भोलि बाक्लो हुस्सो र कुहिरो आउन सक्ने सम्भावना हामीले आकलन गरेका छौँ। नेपालका हिमाली क्षेत्रमा हिउँ परेका कारणले तराईका फाँटहरू र तराईका आकाशहरूमा यस्तो कालो बादल लागेको हुन सक्ने हामीले अनुमान गरेका छौँ। तर दक्षिणतर्फ तपाईँले देख्न सक्नुहुन्छ निकै तल। जहाँ चाहिँ एकजना भाइले बोरामा घाँस हालेर कुद्दै हुनुहुन्छ। ल यहाँ हेर्न सक्नुहुनेछ, ल बहिनी होला कुद्दै हुन्छ बोरामा घाँस हालेर। गाउँघर यस्तै रहेको छ। गाउँघरमा गाईबस्तुलाई आवश्यक पर्ने हरियो लामो लामो घाँसहरू पनि यसरी रोपिएको छ। यो दुधालु घाँस भने यतातर्फ चाहिँ सिसौ र रङ्कार जातका बिरुवा छन् भने अगाडि टोटेलाको बिरुवा देख्न सक्छौँ। यति बेला भने चिसो हावा पनि आइरहेको अवस्था रहेको छ। उता माथितर्फ पनि धमाधम मललाई खेतबारीलाई चाहिने मल बनाउनका लागि टुक्रिएको पराललाई आगो लगाउने काममा काका व्यस्त हुँदै हुन्छ, व्यस्त भइरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। आज कार्यक्रम गाउँघरमा। आगो बलो है काका, आगो राम्रो बलिरहेछ, आगो राम्रो बल्यो। यो बाटो रहेको छ, यो साँघुरो चेपारो बाटो। यो बाटो 20 फुटे बनाउन चाहिँ आवश्यक रहेको छ। यहाँका किसान दाजुभाइ दिदीबहिनीलाई हामीले बारम्बार अनुरोध गर्दै आइरहेका छौँ। बर्खायामको समयमा यहाँको बाटोमा हिलो हिलो हुने गर्दछ। हामीले शिवसताक्षी नगरपालिकाको कार्यालय र वाडा कार्यालयलाई बारम्बार यहाँको बाटो बढाउन र यहाँको बाटोलाई आवश्यक बजेटको विनियोजन गर्न हामीले हाम्रो कार्यक्रम मार्फत अनुरोध गर्दै आइरहेका छौँ। कुनै पनि विकास आयोजनाको मेरुदण्ड बाटोको विकास परिवर्तन र मापदण्ड बिना हुन सक्दैन। यो कुरालाई स्थानीय जनताले पनि बुझ्न र बुझाउन आवश्यक रहेको छ। अबको समय म तपाईँलाई यतातर्फ लिएर जान गइरहेको छु। यो बाटो माटोको नमुना रेखाङ्कन र सीमाङ्कन गरेर बनाइएको यो क्षेत्रलाई नै हामी बाटो भन्छौँ। बाटोका विभिन्न रूप र स्वरूप हुने गर्दछन्।
यो चाहिँ ग्रामीण क्षेत्रको एउटा गोरेटो बाटो हो। यो बाटोलाई कालोपत्रे बनाउनको लागि कम्तीमा बाटोको चौडाइ चाहिँ 22 फुटे हुनुपर्ने स्थानीय मान्यता र मापदण्डमा विकास आयोजनाले अगाडि बढाइरहेका खुड्किला र यसका नियमहरूमा उल्लेख भएको पाइन्छ। तर गाउँघरका बाटाघाटाहरू मापदण्ड अनुसार नहुँदा सरकारले पनि बजेट नदिएको यहाँका स्थानीयको गुनासो छ। यो बाटोमा विशेष गरेर असार र साउनको महिनामा विशेष हिलो हुने गर्दछ। यो बाटोमा खेतबारीमा जोताउनका लागि ट्र्याक्टर र रोटाभेटरहरू चलाउने ट्र्याक्टर व्यवसायी र स्थानीयहरूले गर्नुहुन्छ। यहाँ उत्तरतर्फ देखिएको रङकाठ र मसला जातका बिरुवाहरूको बगानमा चाहिँ अमृतसर जातका कुचो बनाउने बिरुवाहरू रोपिएको छ। खेतयोग्य जमिनलाई यसरी बोट बिरुवा लगाएर पनि खेतबारीलाई हराभरा बनाउने काममा किसान दाजुभाइ दिदीबहिनीहरू लागि पर्नु भएको छ। यहाँ हामी देख्न सक्छौँ गाउँघरमा खेतबारीमा धान काटिसकेको अवस्था रहेको छ। आकाश कालो र निलो भएको छ। बोट बिरुवाहरू ठुला ठुला भएका छन् भने खेतबारीमा काटिएको धानका गाँजहरूबाट हरियो मुना पलाउन थालिसकेको छ। भने गाउँघरका बाटाघाटाका खाल्टाखुल्टीहरू मापदण्ड नपुगेको भन्दै स्थानीय सरकारले बजेट नदिँदा स्थानीयहरू वर्षौँदेखि हैरानी बेहोर्न बाध्य भएका छन्। आकाशको फल आँखा तरी मर भने झैँ स्थानीय बासिन्दाहरूले यो बाटोलाई 22 फुटे नबनाउने र सरकारले बजेट नदिने यसको समस्या चाहिँ स्थानीयले नै भोगिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ, यहाँ ड्याङ बनाएर रोपिएका अमृतसर जातका घाँसका बिरुवाहरू, अमृतसर जातका कुचोका बिरुवाहरू हुर्काउँदै र बढ्दै गइरहेका छन्। भने यहाँनिर चाहिँ खेतबारी जोतिएको अवस्था रहेको छ र यी जोतिएको खेतबारीमा चाहिँ मकै लगाउने किसान दाजुभाइ दिदीबहिनीको योजना छ। यहाँ दक्षिणतर्फ देखिएको जुन बेलचना रहेको छ, जुन बेलचनाको पात र त्यसका बोक्राहरूबाट गर्मीको समयमा अचार खाने पातहरूबाट र त्यसको बोक्राबाट पनि अमिलो पानी बनाएर खाने चलन वर्षौँदेखि नेपाली जनसमुदायमा चल्दै आइरहेको छ। भने दक्षिणतर्फ रङकाठ जातका बिरुवाहरू रोपिएका छन्। भने यतातर्फ बाँसघारीहरू झ्याम्म र झाँगिएको अवस्था रहेको छ। आगामी अङ्कका गाउँघरमा विविध रोचक र समसामयिक घटनाक्रमहरू लिएर आउने बाचा गर्दै गाउँघरमा निर्माण गरिएका बाटाघाटाको चौडाइ 22 फुटे हुनुपर्ने र सरकारले मापदण्ड पुगेका बाटाघाटालाई आवश्यक बजेटको व्यवस्था गरिदिनु पर्ने किसान दाजुभाइ दिदीबहिनीको गुनासो रहेको छ। हवस् त, आजको कार्यक्रम गाउँघर यति नै। गाउँघरमा देखेका विभिन्न रोचक जानकारी, फरक प्रसङ्ग र स्थानीय क्षेत्रमा देखेका समसामयिक घटनाक्रमहरू लिएर हामी आगामी अङ्कमा पनि फेरि भेटघाट हुने बाचा गर्दै आज कार्यक्रम गाउँघर कहाँबाट हेरिरहनु भएको छ भने यो कार्यक्रम नारायण शिवकोटी च्यानलमा देख्न पाउनुहुनेछ र हाम्रो च्यानललाई बढीभन्दा बढी सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला भन्दै आजको कार्यक्रम गाउँघरबाट आम समुदायहरूबाट छुट्टिएर जाने मन नहुँदा नहुँदै पनि समयले हामीलाई बिदाईका सङ्केतहरू गरिरहेको छ। आगामी अङ्कका नयाँ ढोकामा हाम्रो भेटघाट हुने नै छ। तबसम्मका लागि आजको कार्यक्रम गाउँघरबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। कार्यक्रम गाउँघर हेर्न नबिर्सिनुहोला।